दशकौंदेखि अनुमान र अपेक्षामा सीमित रहेको दैलेखमा व्यावसायिक रूपमा ग्यासको उत्पादन हुने सम्भावना देखिएको छ। चीनको सहयोगमा गरिएको अन्वेषणमा दैलेखको एउटा क्षेत्रमा करिब 112 अर्ब घनमिटर मिथेन ग्यास रहेको पत्ता लागेको छ। यो ग्यास व्यावसायिक रूपमा उत्पादन गर्न सके भविष्यमा नेपाललाई ठूलो लाभ हुनेछ। दैलेखको जलजले क्षेत्रले देशभर नै आशाको ज्योति देखाएको छ। यो हेरौँ।
The world comes together at Sharda University.
2078 वैशाख 28 गतेदेखि दैलेखको जलजलेमा सुरु गरिएको पेट्रोलियम अन्वेषणमा हालसम्म 4013 मिटर गहिराईसम्म ड्रिलिङ गरिएको थियो। पहिलो कुइकानबाट संकलित नमुनाको परीक्षण गर्दा ठूलो परिणाममा मिथेन ग्यासको भण्डार रहेको पाइएको छ। तर यो प्रारम्भिक अनुमान मात्रै हो। अन्तिम प्रतिवेदन आएपछि धेरै विषय स्पष्ट हुनेछ। चीनको ल्याबमा परीक्षण भइरहेको नमुनाको अन्तिम प्रतिवेदन सन् 2025 डिसेम्बरसम्म आउनेछ। यद्यपि अन्वेषणमा सक्रिय सरकारी अधिकारी प्रारम्भिक प्रतिवेदनबाटै निकै उत्साहित छन्।
अन्वेषणको हिसाबले यो दैलेख जिल्लामा यो जुन अहिले प्रारम्भिक हिसाबमा भए पनि हामीहरूले यो प्राकृतिक ग्यासको सम्भावना देख्यौँ र त्यो पनि 112 अर्ब घनमिटर भनेको एकदम राम्रो मात्रामा अहिलेको लागि हाम्रो पहिलो डिस्कभरी नै भनौँ, जियोलोजिकल डिस्कभरी जुन छ यो अत्यन्त उत्साहजनक कुरा हो हैन। यही परिस्थितिलाई हेर्दाखेरि हाम्रो नेपालको अन्य भूभाग पनि सम्भावना योग्य मान्न सकियो।
हाल पत्ता लागेको ग्यास व्यावसायिक रूपमा उत्पादन गर्न सकियो भने नेपालको 6 दशकसम्मको आवश्यकता पूर्ति हुन सक्नेछ। खानी तथा भूगर्भ विभागका अनुसार यो हालसम्मकै सबैभन्दा वैज्ञानिक ढंगले सम्पन्न गरिएको अन्वेषण हो। नेपाल चीनबीच सन् 2019मा भएको G2G सम्झौता अनुसार अघि बढेको यस परियोजनाको प्रारम्भिक लागत रु 2 अर्ब 50 करोड हो। यो लागत चीनले अनुदान दिएको छ। ग्यास पत्ता लागे पनि व्यावसायिक उत्पादन गर्न सोचे जस्तो सहज भने छैन। उत्पादन लागत, यो ठाउँबाट निस्कन सक्ने ग्यासको परिणाम तथा गुणस्तरले यसको भविष्य निर्धारण गर्नेछ।
ठ्याक्कै यो यसको क्वालिटी के छ हैन, यसको क्वान्टिटी एकदम हामीले रिकभरेबल क्वान्टिटी कस्तो छ हैन। एक हिसाबले यो पत्ता लाग्नु नै त एकदमै सकारात्मक कुरा हो। यही मात्रामा हामीले फुल भोल्युम रिकभर गर्न सक्यौँ भने पनि एकदमै राम्रो एक्साइटिङ कुरा हो हैन। तर त्यो कति चाहिँ हामीले चाहिँ त्यो निकाल्न सक्छौँ, कति प्रयोग गर्न सक्छौँ भन्ने कुराको अहिले यकिन नभएको हुनाले यो बेनिफिटमा हुन्छ कि हुँदैन भनेर चाहिँ हैन अहिले नै अलिकति यो फाइनल प्रतिवेदन नआइकन भन्नलाई चाहिँ अलिकति अप्ठ्यारो स्थिति छ।
दैलेखको जमिनबाट बल्ने ग्यास र चुहिने पदार्थ यहाँका बासिन्दाका लागि नयाँ होइनन्। यहाँ प्राकृतिक रूपमै सयौं ज्वाला बलिरहेका छन्। विक्रमसम्म 2036 सालदेखि यसको वैज्ञानिक पुष्टि गर्ने प्रयास हुँदै आएको थियो। सरकारले 2075 माघमा दैलेखको पेट्रोलियम पदार्थको विस्तृत अन्वेषण गर्न चीनलाई दिने सम्बन्धी परियोजना स्वीकृत गरेको थियो। 2076मा 2 अर्ब 40 करोड आर्थिक तथा प्राविधिक सहयोगमा सम्झौता भएर काम सुरु भएको थियो। 2081 वैशाख 28बाट सुरु भएको ड्रिलिङको काम पुस 17मा सम्पन्न भएको थियो। ठूलो परिणाममा ग्यास रहेको प्रारम्भिक प्रतिवेदनले स्थानीयलाई पनि उत्साहित बनाएको छ।
समग्र देशको र विशेष गरी दैलेखको पनि भविष्य राम्रो हुने देख्दछु र अब यसमा प्रशस्त रोजगारीको सम्भावनाहरू छ।
यहाँभन्दा पहिला पनि काम भयो, अब राम्रै भयो। चिनिया सरकारले, नेपाल सरकारले काम गर्यो, यहाँको युवाहरू, यहाँको दिदीबहिनीहरूले रोजगार पाउनुभयो, हामी खुसी छौँ।
यो पेट्रोलियम पदार्थ अन्वेषण कार्यले एउटा नयाँ फड्को मार्नेछ भन्ने मैले आशा राखेको छु। हामी निकै उत्साहमा छौँ।
यो परियोजना चीनसँगको सहकार्य प्राविधिक सशक्तिकरण मात्र होइन, दीर्घकालीन रणनीतिक साझेदारीको दृष्टिबाट पनि महत्त्वपूर्ण छ। यदि यो प्रयास सफल भयो भने इन्धनमा रहेको परनिर्भरता त हट्नेछ नै, वैदेशिक मुद्रा आर्जनको नयाँ स्रोत पनि तयार हुनेछ। सबैतिर निराशा र बेथिति रहेका बेला जलजलेले देशलाई आत्मनिर्भर बनाउनेतर्फ आशाको दियो बालेको छ। दैलेखबाट कृष्ण सुनारसँगै रिचा दाहाल, काठमाडौँ।